How to do gel overlay.
कसरी गर्ने भन्ने छ है। अब थाहा छ नि, अब नेचुरल नेल्समा गर्ने हो भनेर। फर्स्टमा चाहिँ क्युटिकल पुसरले चाहिँ नेल्सको क्युटिकलहरूलाई पुस गर्ने, त्यसपछि क्युटिकल कटरले काट्ने, अनि then त्यसपछि चाहिँ के गर्ने, सेप बनाउने। अनि एनी काइन्ड अफ भनेको अब क्लाइन्टलाई कस्तो चाहिएको छ होइन, सोध्ने, हजुरलाई कस्तो चाहिएको छ भनेर है। कन्भर्सेसन चाहिँ एकदमै हुनुपर्छ है, क्लाइन्टसँग चाहिँ एकदम कम्युनिकेट चाहिँ हुनुपर्छ है। अनि then त्यसपछि क्लिन्जर प्लस वाइप्सले चाहिँ सफा गर्ने है। अनि then त्यसपछि चाहिँ प्राइमरलाई चाहिँ सुकाउनु पर्दैन, त्यो अलरेडी डिहाइड्रेट हुने भएको भएर चाहिँ सुकाउनु पर्दैन है। अनि then त्यसपछि बेस कोट चाहिँ 120 सेकेन्ड सुकाउने है। यसलाई चाहिँ सबै फिङ्गरमा लगाएर सुकाउने एकैचोटि है। अनि त्यसपछि बिल्डर जेल एप्लिकेसन गर्ने, यो चाहिँ अलिकति एउटा एउटा फिङ्गर गरेर सुकाउनु पर्ने हुन्छ। पहिला फर्स्ट कोट चाहिँ एकैचोटि सुकाउने 60 सेकेन्ड्स, अनि then त्यसपछि चाहिँ एउटा एउटा गरेर चाहिँ फिङ्गरको चाहिँ 60 60 सेकेन्ड्स सुकाउने है। अनि then त्यसपछि अनि मजाले फेरि के गर्ने, क्लिन गर्ने है। अनि क्लिन गरिसकेपछि अब च्यापच्याप्तै हुन्छ नि त है, त्यो मजाले सफा गर्नुपर्छ, न त फेरि फाइलमा चाहिँ के हुन्छ भने त्यो च्यापच्याप्तै लाउँछ अनि राम्ररी फाइल हुँदैन है। अनि then त्यसपछि सफा गरिसकेपछि के गर्ने, फेरि फाइल गर्ने, अनि बफरले पनि फाइल गर्ने है। त्यसपछि अनि बेस कोट लगाउने है। बेस कोट चाहिँ एकैचोटि लगाउने है, फेरि फाइभवटै फिङ्गरमा लगाउने। त्यसलाई चाहिँ कति सेकेन्ड सुकाउने, 120 सेकेन्ड सुकाउने। अनि जेल पोलिस एप्लिकेसन गर्ने, यसमा पनि के अरे सबै फिङ्गरमा लगाएर 60 सेकेन्ड सुकाउने है। अनि then त्यो भइसकेपछि चाहिँ अनि यो आर्टहरू, एनी काइन्ड अफ आर्ट चाहिँ अब क्लाइन्टले कस्तो आर्टहरू खोज्नुभएको छ होइन, त्योवाला चाहिँ गराउने है। यसलाई आर्ट त सिकिरहेछ, प्र्याक्टिस गरिरहेछ, कतिखेर गर्ने भन्ने त थाहै थिएन नि त, त्यही भएर चाहिँ। अनि then त्यसपछि चाहिँ टप कोटले के अरे जेल पोलिस लगाइसकेपछि फेरि क्लिन गर्ने, यताउति वाइप्सहरूले गर्ने होइन है। अनि then त्यसपछि चाहिँ क्युटिकल ओइल एप्लिकेसन गर्ने, जहाँनिर अलिअलि क्युटिकलहरू यति मात्रै लाउने, जेल उसमा लाउने चाहिँ होइन है। बुझ्यो? केही कन्फ्युजन छ? छैन नि? जेल ओभरले गर्ने प्रोसेस हो है यो। फेरि बुझ्ने कि क्लाइन्टले जेल ओभरले गर्न आउने भन्दा बित्तिकै दिमागमा के हुनु पर्यो, नेचुरल नेल्समा चाहिँ हामीले चाहिँ यो सबै गर्ने है। अनि एक्सटेन्सनमा चाहिँ जस्ट टिप मात्रै हो, टिप मात्रै एड हुन्छ, अरू सबै सेम हो। टिप्सहरू जुन एक्सटेन्सन गर्नुपर्ने हुन्छ त्यति मात्रै हो। अब यही चाहिँ डेमो।